सुदूरपश्चिम प्रदेशलाई लामो समयदेखि काँग्रेस र कम्युनिस्ट दलहरूको प्रभाव क्षेत्र मानिँदै आएको छ। यहाँका 16वटा निर्वाचन क्षेत्रमा परम्परागत दलहरूको संगठन बलियो छ र चुनावी परिणाम पनि प्राय उनीहरूकै पक्षमा देखिँदै आएको इतिहास छ। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले यही गढबाट चुनावी अभियान सुरु गरेर नयाँ राजनीतिक बहस जन्माएको छ। धनगढीमा आयोजित परिवर्तन उद्घोष सभामा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले मतदातालाई इतिहास लेख्ने अवसर आएको भन्दै आग्रह गरेका छन्। यो सभाले चुनावी कार्यक्रम मात्र नभई रासोपाले पुराना राजनैतिक संरचनालाई चुनौती दिन खोजेको स्पष्ट संकेत पनि थियो। देशभर चुनावी लहर आफ्नो पक्षमा देखिएको भन्दै उत्साहित रवि र बालेनले पहिलो ठूलो सभा सुदूरपश्चिमबाट गर्नुको अर्थ गहिरो छ। उनीहरूले काँग्रेस कम्युनिस्टको पकड रहेको ठाउँमै गएर परिवर्तन सम्भव छ भन्ने सन्देश दिन खोजेका छन्। बालेन शाहले छोटो तर प्रभावशाली भाषण मार्फत सुदूरपश्चिमको विकासमा भएको ढिलाइप्रति आक्रोश व्यक्त गरे। उनले शिक्षा र स्वास्थ्यलाई गरिबको पहुँचमा पुर्याउनु पर्ने मुख्य एजेन्डा रहेको बताए। 2 वर्षमा बन्नुपर्ने बाटो 20 वर्षसम्म नबन्नु राज्यको असफलता भएको उनको तर्क थियो।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काँग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
बालेनले पुराना नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउने सपना बाँडेको प्रसङ्ग उठाउँदै व्यङ्ग्य गरे। सुदूरपश्चिम आफै प्राकृतिक सौन्दर्य र सम्भावनाले भरिएको ठाउँ भएको भन्दै उनले आफ्नै पहिचान र स्रोतलाई चिनाउन नसक्नु कमजोरी भएको बताए। बालेनको अर्को विशेष कुरा भने उनले भोटभन्दा काम माग्न आएको घोषणा गर्नु हो। उनले मत नदिए पनि रासोपाले काम गरेर देखाउने प्रतिबद्धता जनाए। यो शैली परम्परागत चुनावी भाषणभन्दा फरक देखिन्छ, जहाँ नेताहरूले लामो आश्वासन दिने तर पछि पूरा नगर्ने आरोप लाग्दै आएको छ। सभापति रवि लामिछानेले पनि छोटो भाषण मार्फत पुराना दलहरूको कुशासन र व्यथितिको अन्त्य गर्न आग्रह गरे। उनले 21 गते मतपत्रमा छाप लगाउने दिन भए पनि जनताको मनमा रासोपा पहिले नै बसिसकेको दावी गरे।
जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन। यहाँ भूमिहीनका समस्याहरू आएका छन्, कैयौँ साथीहरूको समस्यालाई लिएर मानिसहरूले पार्टीको एजेन्डा बनाएर वर्षौँसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रासोपाले के गर्छ म तपाईँलाई बताउँछु। रासोपाले के गर्छ? रासोपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ।
लामिछानेले पुराना दलहरूले सुदूरपश्चिमका भूमिहीन समस्या जस्ता विषयलाई वर्षौंसम्म भोट बैंक बनाएर राखेको आरोप लगाए। उनले विदेशीका युवालाई पनि घर फर्केर इतिहास लेख्न सहभागी हुन आह्वान गरे। समग्रमा धनगढीको यो सभा सुदूरपश्चिममा मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि सन्देश बोकेको छ। काँग्रेस र कम्युनिस्टको गढ मानिएको क्षेत्रमा रवि र बालेनको उपस्थितिले नयाँ प्रतिस्पर्धा सुरु भएको संकेत दिएको छ। तर चुनौती पनि ठूलो छ, किनकि संगठन र परम्परागत मत आधार पुराना दलसँगै छ। रासोपाको भाषणले आशा जगाए पनि त्यसलाई विश्वासमा बदल्न व्यवहारिक काम र निरन्तरता आवश्यक हुनेछ।